नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। तामझामका साथ सुरु भएको नेपाली कंग्रेसको महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनमा सभापतिका प्रत्याशीले 51% मत प्राप्त गर्न सकेनन्। फलस्वरूप अब दोस्रो चरणको निर्वाचन हुँदैछ। कंग्रेसको 7 दशक लामो इतिहासमा पहिलो पटक सभापतिका लागि दोहोर्याएर चुनाव हुन लागेको हो। यसले के अर्थ राख्छ? यो चुनावपछि मुलुकको राजनैतिक अवस्था कहाँ पुग्छ? पृष्ठभूमिमा देखिएका घटनाक्रमले के संकेत गरिरहेको छ? कंग्रेसजनले भने झैं के कंग्रेस अब रूपान्तरणको मार्गमा अघि बढ्छ? यिनै विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेल। स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
कंग्रेसको 7 दशक लामो इतिहासमा दोहोर्याएर सभापति पदका लागि अब आजै निर्वाचन हुन्छ। यसले के अर्थ दिइरहेको छ?
यसको सिधा अर्थ के हो भने नेपाली कङ्ग्रेसमा हिजो जस्तो कुनै एउटा टावरिङ पर्सनालिटी जसलाई भन्छ नि, त्यो धरहरे व्यक्तित्व छैन। उस्तै उस्तै समवयीहरूको बीचको प्रतिस्पर्धा हो र तेस्रो पक्ष पनि यो प्रतिस्पर्धामा आएको कारणले कुनै एउटा पक्षले जुन एब्सोल्युट मेजोरिटी हो 50+1 त्यो ल्याउन नसकेको कारणले भयो। योभन्दा अघिको निर्वाचनहरूमा चाहिँ के थियो भने त्यस्तो प्रष्ट रूपले त्रिकोणात्मक बुझिने खालको चुनाव थिएन। क्यान्डिडेटहरू भए पनि त्रिकोणात्मक नै हुने खालको थिएन।
यसलाई त्रिकोणात्मक नै भनेर व्याख्या गर्न मिल्छ।
अब एक ढङ्गले त त्यही भयो, किनभने यो तेस्रो उम्मेदवार नभएको भए त निर्णय भइसक्थ्यो, किन त्यो भोट यताउति जान्थ्यो, जानासाथ पहिलो राउन्डमै निर्णय भइसक्थ्यो। त्यस कारणले कहीँ न कहीँ अब बराबरी त्रिकोणात्मक भएन त्यो आफ्नो ठाउँमा छ, तर त्रिकोणात्मक किन हो भने तेस्रो उम्मेदवारको उपस्थितिले गर्दा पहिलो राउन्डमा निर्णय भएन।
अब जस्तो नि स्पष्ट 51% मत प्राप्त गर्न सकेनन् होइन कुनै पनि उम्मेदवारले, तर मतको त्यो मतान्तर छ नि, त्यो मतान्तरलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
होइन, मतान्तर त भने अब त्यो पार्टीमा जसको पकड छ या पार्टीका जुन प्रतिनिधिहरूलाई जसले आफ्नो उसमा प्रभावमा राख्न सक्यो त्यही हिसाबले आएको छ। किनभने हिजो खबरहरूमा आउँदाखेरि चाहिँ संस्थापन पक्षसँग एउटा पूर्ण बहुमत छ भन्ने खालको प्रचार थियो, तर अहिले आउँदाखेरिसम्म चाहिँ महाधिवेशनको अन्तिम बिन्दुमा मतदानको टाइमसम्म आउँदासम्म चाहिँ त्यो फ्लोर क्रस गर्ने यताबाट उता वा जुन त्यो अलिक फ्लक्चुएटिङ खालका मतहरू हुन्छन्, अनिर्णित जुन मतहरू हुन्छन्, ती मतहरूलाई देउवाले आफूतिर तान्न सके जस्तो मलाई लाग्दछ।
हो। अब दोस्रो चरणको निर्वाचन आजै हुन्छ सम्भवतः, के छ आकलन, हामी के गर्न सक्छौँ? को बलियो हुनेछ दोस्रो चरणको निर्वाचन भयो भने? अहिले सरसरी हेर्दा देउवाकै उपस्थिति बलियो होला जस्तो देखिएको छ, तर राजनीतिमा जे पनि हुन सक्छ। तपाईँको मूल्याङ्कन के छ?
अनि जे पनि हुनसक्छ भन्नका लागि पनि कुनै आधार चाहिन्छ। अब अहिलेको आधारमा चाहिँ जे पनि हुने होइन, देउवाजी जित्नुहुन्छ भन्ने कुरा चाहिँ प्रष्ट छ। किनभने यसमा अब दुईटा मात्रै उम्मेदवार भएपछि त स्वतः एउटा उम्मेदवारले 50% भन्दा बढी मत ल्याइहाल्ने भयो। अब त्यो हिसाबले हेर्दाखेरि त देउवालाई त्यो 50% ल्याउनका लागि पनि धेरै मतको आवश्यकतै छैन। अब 300 भन्दा बढी मत सिटौलाजीको एकदम समातेर लगेर रामचन्द्रजीतिरै खन्याउँदाखेरि पनि पुग्दैन।
पुग्दैन।
भनेपछि त एक किसिमले अब एउटा औपचारिकता मात्रै अर्को राउन्ड विधानमा त्यो व्यवस्था भएको हुनाले अर्को राउन्ड निर्वाचन चाहिँ औपचारिकता मात्रै हो।
अनि बदर मत 100को हाराहारीमा मतहरू बदर भएको छन्, ती मतको अर्थ
अनि ती मतको अर्थ हुँदा पनि जम्मा देउवाजीलाई चाहिने कति त भन्दा रामचन्द्रजीभन्दा एक बढी ल्याए भयो। अब बढी ल्याउनु पर्ने कुरै केही छैन, रामचन्द्रजीभन्दा एक मत बढी ल्याउँदा हुन्छ। अब रामचन्द्रजीका लागि चाहिँ एकदम उकालो के छ भने सिटौलाजीको जम्मै मत आफूतिर ल्याउनु पर्यो। त्यो बदर मत अब कसैले जानाजान बदर गरे पनि हुनसक्ला वा नजानेर होला, त्यो बदर मत पनि सबै समेटेर एक ठाउँ ल्याउनु पर्यो। यी सबै कुरा भनेको त्यति सहज र सजिलो छैन।
चुनौतीपूर्ण नै छ। अनि फेरि हाम्रो परिवेश समाजमा जितको नजिक भएका व्यक्तिहरूलाई समात्ने परिपाटी त छँदैछ फेरि।
अनि त्यो शक्ति पूजक छ हाम्रो समाज, कार्यकर्ताहरू पनि अवसरकै खोजमा छन्, किन त्यहाँ सिद्धान्त विचार भन्ने कुराबाट यो कन्टेस्ट भइरहेको छैन, पदका लागि भइरहेको छ।
हो, गौण हुन्।
र जो पदमा पुग्छ अवसर बाँड्न सक्ने क्षमता उसँग हुन्छ। अब त्यहाँ मतदाताहरूले के देखिसके अब भनेदेखि अब देउवाजी झन्डै जितको सङ्घारमा पुगिसकेको देखेपछि त अझ उनको मत बढ्न सक्ने सम्भावना त म अझ बढी देख्छु।
जितको नजिक छन्।
किनभने अझ विनिङ क्यान्डिडेटको पक्षमा साखुल्य भएर म पनि तपाईँतिर छु भनेर अझ खुलेर अगाडि आउन सक्ने सम्भावना त म बढेर गएको देख्छु।
अब जसरी महाधिवेशन निकै तामझामका साथ भयो, नीति तथा कार्यक्रमहरू पनि औपचारिक रूपमा भए, पारित भए, होइन, छलफलहरू पनि चलाइए, तपाईँलाई के लाग्छ जस्तो नेतृत्वका लागि यसरी प्रतिस्पर्धा भइरहेछ नि, नेतृत्वमा बसेकाहरूले कार्यकर्ताहरूलाई आफ्नोतिर तान्नका लागि के कुराले उनीहरूले कसरी कार्यकर्ताहरूलाई कन्भिन्स गरे होलान्, के छ हाम्रोमा परिपाटी, जसको शक्ति उसकै भक्ति भने जस्तै हो?
हो नि, हेर्नुहोस्, यो म तपाईँलाई बताउँछु। राजनीतिक दलहरू भनेका सामान्यतया विचार या कार्यक्रमका वाहक हुन्छन्। अब त्यो हिसाबले त्यसले गर्नुपर्ने हो।
त्यसले ड्राइभ गरेको पाउनु भएको छ त्यो आदर्श?
तर अहिले हेर्दा के देखिन्छ भने त्यो प्रतिस्पर्धा भनेको त्यो व्यक्तिगत रूपमा त्यो पदमा पुग्ने आकांक्षासँग मात्रै जोडिएको छ। ती दुईटै उम्मेद्वारहरूको बिचमा वैचारिक भिन्नता वा कार्यक्रमिक भिन्नता, म जितेर गएँ भने म यसो गर्छु भन्ने खालको त्यस्ता कुराहरू त कहीँ आएको देखिँदैन। त्यो नदेखेको हिसाबले त के हो भनेदेखि कार्यकर्ताहरूलाई आफूतिर तान्ने वा फ्लोर क्रस गर्ने, तपाईँले अघि जुन शब्द प्रयोग गर्नुभयो संस्थापन र अब देवा पक्ष भनेर, त्यो संस्थापन र देवा पक्ष त हिजो फुटेर गएको काङ्ग्रेस प्रजातान्त्रिकका कति नेता आज रामचन्द्रजीसँग छन्, रामचन्द्रजीसँग भएका या भनौँ संस्थापन भनिएका उता गइसकेका छन्।
हो, उता पनि गएका उदाहरण छन्। हो
भनेपछि त्यो सीमा त पहिले नै मेटिसकिएको छ। त्यो अवस्थामा अबको कुरो के हो भने नेपाली काङ्ग्रेसभित्र अन्य पार्टीहरूको हकमा पनि झन्डै उस्तै छ। त्यो के हो भने अब भनेको एलायन्स फर एडभान्टेज हो। अब कुनै नेताले पनि कोतिर लाग्दाखेरि मलाई फाइदा छ, यो विचार यहाँभित्र चाहिँ म बीपीकै समाजवाद कार्यान्वयन गर्छु, यहाँभित्र म एकदम पूर्ण खुला अर्थतन्त्रतिर जान्छु वा यो सामाजिक सुरक्षाका यी एजेन्डाहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले नसमाति हुँदैन भनेर यस्ता मुद्दा जुन राजनीतिमा हुन्छन् नि, ती मुद्दालाई लिएर लडाइँ भएको होइन। यो भएको के भने सिम्पली त्यो पद प्राप्त गर्नका लागि, र त्यो पद प्राप्त गर्ने पनि के का लागि त भन्दाखेरि नेपाली काङ्ग्रेसको विगतदेखिको परम्परा केही अपवादलाई छाडेर परम्परा के छ भने जो सभापति छ उही प्रधानमन्त्री हुन्छ र उसैले अवसर बाँड्न पाउँछ।
हो,
किन त्यो पदले
भनेपछि सभापति पद एउटा कुनै अर्को पद प्राप्त गर्नका लागि भर्याङ हो र त्यो भर्याङसम्म डोर्याइदिनेहरूले पनि बीचमा अनेकन फाइदाहरू पाइरहन्छन्, यसैका लागि यत्रो तामझाम हुन्छ होइन?
त्यो त त्यही हो। तर यसको मतलब यो होइन कि यो महाधिवेशन भनेको चाहिँ फेरि के पनि हो भने पार्टीको राजनीतिक जीवनमा आफूलाई नयाँ ढङ्गले सामुन्ने लिएर आउने, जनतासँगको आफ्नो सम्बन्धलाई नवीकरण गर्ने, पुनर्नवीकरण गर्ने र त्यसमा एक किसिमको नयाँ भाइब्रेसन, ऊर्जा, नयाँ ऊर्जा पनि सङ्गठनमा लिएर आउने।
ऊर्जा पनि बढ्छ,
किन यसले त हिजो मधेस आन्दोलन हुँदा हुँदैको अवस्थामा स्थानीय तहमा पार्टीका विभिन्न सम्मेलन, विभिन्न कार्यक्रमहरू यसले लिएर गयो। त्यसले त अब जनताको स्तरसम्म पनि एउटा राजनीतिक सन्देश, एउटा राजनीतिक सक्रियता र जनताको पनि सहभागिता, सबैको ध्यान त्यतिर जाने यो खालको अवस्था चाहिँ यसले क्रिएट गर्यो। त्यसैले गर्दा कुनै पनि पार्टीको महाधिवेशन भनेको त्यसले आफूलाई नयाँ चुनौतीहरूको सामना गर्नका लागि आफूलाई पुनर्गठित गर्ने, आफूलाई नयाँ ढङ्गले लिएर आउने एउटा अवसर हो र लोकतन्त्रको चाहिँ एउटा सबल साधन भएको हुनाले त्यो सबल साधन राजनीतिक दल पनि लोकतान्त्रिक ढङ्गले नै गठित हुनुपर्छ, पुनर्गठित हुनुपर्छ, नयाँ ढङ्गले त्यसको नेतृत्व चयन हुनुपर्छ।
जीवन्तता प्रदान गर्छ।
किन लोकतन्त्र म मान्दछु भनेर मात्र भएन कुनै पार्टीले, त्यो स्वयं आफू पनि लोकतान्त्रिक हुन जरुरी छ र महाधिवेशनले त्यसको लोकतान्त्रिक जुन छवि हो त्यसलाई उजागर गर्छ।
त्यस्तै लोकतान्त्रिक छवि उजागर गर्छ भने नेपाली कंग्रेसको महाधिवेशन चलिरहँदा कस्तो छवि बनाएको छ यो पार्टीले, तपाईँको मूल्याङ्कन के छ?
हो नि, त्यो त अलि यसो हेर्नुहोस्, नेपालमा हामी के देख्छौँ भनेदेखि नि राजनीतिक दलहरू या सरकार सञ्चालन यी सबै कुराहरू कुनै विचार, कुनै सिद्धान्त, कुनै कार्यक्रमबाट आधारित नभएर स्वार्थहरूको टक्करको रूपमा अगाडि बढेको छ। त त्यही स्वार्थहरूको अभिव्यक्ति र त्यो अघि नै भने कि कुनै पदले दिन सक्ने जुन अवसरहरूको ढोका खोल्छ, त्यो अवसरको ढोका खोल्दाखेरि त्यो पद प्राप्त गर्नका लागि जुन जुन तरिकाहरू आवश्यक पर्छ, जायज नाजायज अब विभिन्न ढङ्गका पुल्स एन्ड प्रेसर्सहरू अपनाउँछन्।
सबै अवलम्बन गरिन्छ।
त्यो हामी निर्वाचनमा देख्छौँ, मुलुकको निर्वाचनमा देख्छौँ भनेदेखि राजनीतिक दलहरूको महाधिवेशनभित्र हुने निर्वाचनमा पनि ती कुराहरू किन समाजमा जे छ त्यसको छाप त, त्यसको छाया त सङ्गठनमा पनि आउँछ, त्यो भयो होला।
छाया तपाईँले भने जस्तै भनौँ न कुनै एउटा समूह व्यक्ति विशेषका स्वार्थहरूको टकराव भइरहेका छन्, बडो राम्रो शब्द प्रयोग गर्नुभयो, अलायन्स फर एडभान्टेज। त्यसरी समूहहरू बनेका छन् भने जस्तो नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले के भनिरहेका छन् अहिले भन्दा संविधान कार्यान्वयनको वैचारिक नेतृत्व चाहिँ अब नेपाली कङ्ग्रेसले लिनुपर्छ भनेर, त्यो उसले के भनिरहेको, त्यसले त्यो भित्रको लुकेको अर्थ के हुन सक्छ? जस्तो संविधान कार्यान्वयनको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्छु भनेर उसले बाहिर भनिरहेको छ, भित्र समूहहरू व्यक्तिगत स्वार्थका लागि बनिरहेका छन्, तालमेल अब कसरी मिल्छ?
अनि यो जुन तपाईँले भन्नुभयो नि नेपाली कङ्ग्रेसले संविधान, उनीहरूको नारा नै के थियो, सुशीलको नेतृत्वमा बनायौँ संविधान, नारा यो थियो।
यो के हो?
अब यो संविधानको कार्यान्वयन पनि हामी गर्छौँ, त्यसको नेतृत्व पनि हामी गर्छौँ भन्थे। महाधिवेशनले नै पास गरेको प्रस्ताव हो कि वैचारिक नेतृत्व, संविधान कार्यान्वयनको वैचारिक नेतृत्व अब काङ्ग्रेसले गर्छ।
हो,
मलाई यहाँ चाहिँ बडा इन्ट्रेस्टिङ कुरा के लागेको छ भने सिधै नेतृत्व भनेन, त्यो अलिक छलपूर्ण कपटपूर्ण शब्द प्रयोग गरेको छ, वैचारिक नेतृत्व। त्यसको सोधियो पनि, पत्रकारले सोद्धाखेरि रामचन्द्रजीले के भन्यो भनेदेखि होइन सरकार नै भने होइन, हामीले वैचारिक नेतृत्व गर्ने भने हो। साँच्चै वैचारिक नेतृत्वको कुरा गर्ने हो भने त संविधानले जुन एजेन्डाको स्थापना गरेको छ, जुन एजेन्डा स्थापित गर्यो नि, त्यसको वैचारिक नेतृत्व माओवादी वा मधेसवादी दलले लिनुपर्ने हो। किनभने त्यसको सङ्घीयता, त्यसको गणतन्त्र, त्यसको समावेशिता, टेक्निकली त ती एजेन्डा त न नेपाली काङ्ग्रेसका हुन् न अन्य दलका हुन्, ती त ती एजेन्डामा लतारिएर पुगेका हुन्।
टेक्निकली चाहिँ
त्यसैले वैचारिक नेतृत्वको कुरा गर्ने हो भनेदेखि त त्यो भन्नु चाहिँ एउटा हास्यास्पद कुरा हो।
सिधा भाषामा सरकारको नेतृत्व अब हामीले लिन्छौँ भन्ने हो।
हो, त्यो वैचारिक भनेको चाहिँ छलपूर्ण ढङ्गले सरकारकै नेतृत्व हामी लिन्छौँ यो कार्यान्वयन गर्ने भन्ने कुरालाई लुकाउनको लागि वैचारिक विशेषण अगाडि ल्याइएको भन्ने मलाई लाग्छ। त अब त्यो वैचारिक नेतृत्व गर्ने भनेको मतलब के त भन्दाखेरि हामीले नेतृत्व नगरिकन यो संविधान बनेन र अब यो संविधानको सफल कार्यान्वयनमा पनि हाम्रो नेतृत्व चाहिन्छ भने हो त्यो।
अब कङ्ग्रेसले नै यसको नेतृत्व गर्यो भने पनि संविधान कार्यान्वयनमा चाहिँ कस्तो असर पर्छ, सकारात्मक नकारात्मक के छ?
होइन, अहिलेको हिसाबले तपाईँ के देख्नुहुन्छ, म के देख्छु भनेदेखि नि नेपाली राजनीतिमा प्रतिपक्षी मानसिकता छैन। त्यो प्राविधिक रूपमा कुनै दल प्रतिपक्षमा बस्यो भने पनि उसको अपेक्षा जहिले पनि के रहन्छ भने सरकारबाट वितरण हुने लाभका पदहरूको ऊ माग गर्छ, आकांक्षा गर्छ र त्यो नहुने अवस्थामा अनि त्यो नहुने अवस्थामा यसरी राजनीतिक प्रक्रियालाई अवरोध गरिदिन्छ कि त्यो प्रक्रिया अगाडि बढ्दैन।
हो, लाभ नपाउँदा विरोध गरेर हुन्छ।
जस्तो अहिले तुरुन्तैको अवस्थामा हेर्ने हो भने अहिले यो संसदको जुन नियमावली छ, संसदको नियमावली के कुरामा रोकियो भनेदेखि त्यो सुनवाई समिति, त्यसभित्रको सुनवाई समितिमा कति सदस्य हुनुपर्छ भन्ने कुरामा आएर रोकियो।
हो,
नेपाली कङ्ग्रेसले पहिलेकै निरन्तरता हुनुपर्छ भन्यो, एमाले र माओवादी अन्य दलले चाहिँ होइन त्यसलाई 15 सदस्य बनाउनु पर्छ भन्ने कुरामा रोकिएको छ।
त्यही भएर समिति अपूर्ण छ अहिलेसम्म,
त्यो हेर्दा त्यो रोकिएको भनेको कारण के हो, त्यसको अभिप्राय त्यति मात्रै हो त, सङ्ख्याको जिद्दी मात्रै हो त? होइन। त्यो प्रक्रिया अहिले नै त्यो समिति बन्यो भनेदेखि, त्यो जुन नियमावली बन्यो भनेदेखि त त्यो प्रक्रिया यही सरकारको पालामा प्रारम्भ भइहाल्छ र त्यो पाउँदाखेरि त्यसबाट अवसरका जुन ढोका खुल्छन्, संवैधानिक पदहरू, त्यसै गरिकन विभिन्न मुलुकमा नियुक्ति गर्ने राजदूतहरू, न्यायाधीशहरू, यस्ता थुप्रै पदहरू छन् जुन पदमा नियुक्ति त्यसले गर्दा रोकिएको छ।
त्यो बन्द होला।
भनेपछि त्यति सानो कुरामा त यति ठुलो अल्टी लिएर दलहरू बसेका छन् भने यो संविधान कार्यान्वयन गर्नु त संविधानले प्रष्ट के भन्छ भने एउटा प्रदेशहरूको सीमाङ्कन सम्बन्धी आयोग बन्नुपर्छ भन्छ। त्यसै गरिकन यो संविधानले के भनेको छ भनेदेखि 6 महिनाभित्र, संविधान जारी भएको 6 महिनाभित्र गाउँपालिका, नगरपालिका, विशेष क्षेत्रहरूको गठनसँग सम्बन्धित काम भइसक्नुपर्छ भनेको छ।
यहाँनिर मेरो अर्को तपाईँलाई प्रश्न, संविधान कार्यान्वयनको प्रक्रिया अब कसरी जटिल हुन्छ वा अलिकति सहज बन्छ, के हुन्छ होला?
होइन, त्यही त यो जटिल भनेको कुरा के छ भने यी राजनीतिक दलहरूको बिचमा सहमति हुँदा त्यो एकदम द्रुत गतिले अगाडि बढ्छ। सहमति नहुँदाको अवस्थामा चाहिँ एकले अर्काका मार्गमा अडङ्गा लगाउँदाखेरि चाहिँ प्रक्रिया अवरुद्ध हुन्छ।
अब ठुलो दल प्रतिपक्षी बनेर बाहिर बसेको भन्दा भित्रै आएर प्रक्रियामा सहभागी भयो भने अलिकति गाँठाहरू चाँडै फुक्छन् कि?
हो अनि यसको त तीनटा विकल्प देखिरहेको छु म। अब नेपाली कङ्ग्रेसले के गर्छ भन्दा उसको पहिलो प्रयास सरकार ढालेर आफ्नो नेतृत्वमा आउने प्रयास गर्छ। त्यो कहाँ देखिन्छ भने हिजो भद्र सहमति अवज्ञा गरेर सुशीलजी चुनाव लडेकोले के देखिन्छ भने काङ्ग्रेस चाहिँ त्यो प्रधानमन्त्री पद सहमति तोडेर पनि लिन तयार थियो हिजै भनेदेखि त अब त उसको लागि त्यो सहमतिको कुनै बन्धन नै छैन।
लालसा छ भने
अब त उसले त्यो किन गर्छ भनेदेखि हाम्रो सबभन्दा ठुलो दल सरकारमा नआइकन त्यो सम्भव छैन। फेरि
सरकारको आयुमा यो महाधिवेशन पछि आउने नतिजाले असर गर्छ।
असर गर्छ, त्यो असर गर्छ मात्रै होइन, नेपाली कङ्ग्रेसले दुई तिनवटा उपायहरू अवलम्बन गर्छ। कि त आफ्नै नेतृत्वमा सरकार बनाउन अग्रसर हुन्छ, त्यो सम्भव भएन भने हिजो गिरिजाप्रसाद कोइरालाले अपनाएको विधि तेस्रो ठुलो दललाई भए पनि यो गठबन्धन तोड्नु पर्यो। गठबन्धन नतोडिकन त काङ्ग्रेस नेतृत्वमा सरकार बन्दैन। यहाँ त्यत्तिकै अवसर या बढी अवसर पाइरहेका दलहरू के कारणले काङ्ग्रेस नेतृत्वमा जाने सरकारमा जाँदैनन्? त्यसैले या त उनीहरूलाई अवसर बढी हुनु पर्यो अनि गठबन्धन टुट्छ, एउटा विकल्प त्यो छ। कङ्ग्रेसले अन्ततः निर्वाचनभन्दा अगाडि आफ्नो नेतृत्वमा राष्ट्रिय सरकार बनाउने उसको भरमग्दुर प्रयास हुन्छ। किनभने नेपाली काङ्ग्रेस आजसम्म प्रतिपक्षमा बसेर अर्को पार्टीलाई सरकारमा राखेर चुनावमा गएको छैन। एकपटक गएको छ स्थानीय निकायको निर्वाचनमा 54 सालमा। त्यो निर्वाचनमा नराम्रोसँग हारेको कारणले त्यो पार्टीमा अहिले पनि वामदेव फोबिया छ। अनि त्यो पार्टी अहिले के देख्छ भनेदेखि पुनः यदि अर्को कुनै पार्टीको नेतृत्वमा सरकार भयो र त्यो 74 साल कि माघ 7 गतेभन्दा अगाडि त निर्वाचन भइसक्नुपर्छ, संविधानले तोकेको डेडलाइन हो। त्यो निर्वाचन यदि यही सरकारले गर्ने भयो भनेदेखि त्यो निर्वाचनमा हामी पराजित हुन्छौँ भन्ने जुन मानसिकता छ त्यसले गर्दा हरेक उपायहरू उसलाई थुप्रै कुराले मद्दत गर्छ। जस्तो असन्तुष्ट मधेसी दलहरू पनि यो कुरा चाहन्छन् कि केही भएन भने पनि हामीलाई हाम्रो एजेन्डालाई सम्बोधन गर्न रोक्ने ओली सरकार, खास गरिकन ओलीलाई बाहिर पार्न चाहन्छन्। भारत पनि आफ्नो इच्छा विपरीत बनेको यो सरकार लामो समय नजाओस् भन्ने उसको अभिप्राय पनि छ। यी धेरै फ्याक्टर्सहरूले
अब नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व जसले हात पार्छ उसको लागि नयाँ सरकार गठन गर्नु एउटा चुनौती भयो। अब पार्टीभित्रको आन्तरिक प्रजातन्त्रलाई बलियो बनाउनु, सुदृढ बनाउनु कतिको चुनौतीपूर्ण देख्नुहुन्छ? किन भन्दा सङ्गठनात्मक रूपको कुरा गर्ने हो भने सङ्गठनहरू अलिकति कमजोर भएका छन्, भातृ संस्थाहरूको निर्वाचन नभएको धेरै समय भइसक्यो। नेतृत्व लिनेलाई चुनौती के देख्नुहुन्छ तपाईँ? अब
होइन, त्यो नेतृत्व लिनेको चुनौती त सबैभन्दा बढी के छ भने अघिल्लो नेतृत्वले छोडेर गएको जुन विशृङ्खलताहरू छ नेपाली कङ्ग्रेसको सङ्गठनभित्र, जो अघि तपाईँले भन्नुभयो भ्रातृ सङ्गठनहरूको निर्वाचन नै भएन, थपिएको 5 वर्ष प्लस आउँदासम्म कैयौँ विभागहरू पुरानै भएनन्, अपुरै भए।
अपूर्ण छन्,
त यो जुन अवस्था छ त्यो त के भने कङ्ग्रेस चाहिँ एउटा विरासतले, एउटा आफ्नो इतिहासले चलेको पार्टी देखिन्छ क्या। चुनावै जित्यो, राम्रो प्रचारै नगरिकन सबैभन्दा ठुलो पार्टी बनाएको छ क्या। त्यो खालको एउटा यस्तो एउटा साधन भोट छ नेपाली काङ्ग्रेससँग जो उतिर लागेर उसले चुनाव जित्यो। चुस्त सङ्गठन, चुस्त प्रचार शैलीको कुनै आवश्यकता बिना उसले चुनाव जित्यो हिजो। त त्यो कारणले गर्दा अबको नेतृत्वसँग चुनौती के छ भने अहिले हार्ने जो पक्ष छ ऊ हिजो देउवाको भन्दा बलियो अवस्थामा छ, त्यसलाई मिलाउनु पर्ने कुराहरू छ। यी सबै सङ्गठनहरू जुन आफ्नो भ्रातृ सङ्गठनहरूलाई पुनर्गठन गर्नुपर्ने, तिनीहरूको नयाँ अधिवेशनहरू गर्नुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि अब तपाईँले आन्तरिक लोकतन्त्र भन्नुभयो, सही लोकतन्त्र के हो? नेपाली काङ्ग्रेस या अरू पार्टीहरूमा आफ्ना कुराहरू भन्नका लागि चाहिँ पुरै छुट छ। निर्णय त नेपाली काङ्ग्रेसमा होइन, नेपाली काङ्ग्रेसमा निर्णय त हिजो अस्ति पनि सामन्ती शैलीमा निर्णय हुने हो।
लागू गराउन पाइँदैन होइन। अब नेता प्रधान रहँदै आएको नेपाली कङ्ग्रेस नीति प्रधान बन्ला यो महाधिवेशनपछि?
मलाई लाग्दैन त्यस्तो बन्छ। नीति भनेको उसको त के हो भने ऊ भनेकै नेपाली कङ्ग्रेस भनेकै एउटा फ्रन्ट हो क्या, एउटा मोर्चा हो, जहाँ पुँजीपति पनि ती छन्, मजदुर पनि ती छन्, सामन्तहरू ठुल्ठुला जमिनदार पनि ती छन्, किसानहरू पनि ती छन्, विभिन्न स्वार्थहरू एक ठाउँ छन्। ती स्वार्थहरूको गठजोड हो त्यो नेपाली काङ्ग्रेस भनेको। मास पार्टी भएको हुनाले त्यो त्यही देखिन्छ।
तर सबै पार्टीमा त अहिले त्यही देखिन्छ नि,
मतलब नेपाली काङ्ग्रेस त को विशेषता नै यही हो पहिलेदेखि नै। मतलब यो नराम्रो भने होइन मैले, यो त्यो पार्टी नै त्यही प्रकारको पार्टी हो, मास पार्टी हो।
यो अरूले पनि सिके होला।
त्यसले गर्दाखेरि आफ्ना कुराहरू भन्ने बोल्ने यी कुराहरूलाई लिएर अनुशासनको कारवाही हुने यी कुराहरू केही हुँदैन। जहाँसम्म एउटा पद्धतिसङ्गत ढङ्गले निर्णय गरेर कार्यान्वयन गर्ने जुन एउटा आफ्नो विचार राखेर, आफ्नो मत राखेर आन्तरिक रूपमा चाहिँ एउटा सङ्गठित ढङ्गले निर्णय गरेर अघि बढ्ने कुराहरू चाहिँ अब त्यसको सुरुवात हुन सक्छ। किनभने हिजोसम्म विरासतले चलेको पार्टी हो भने अब चाहिँ
हो, नयाँ अनुहारहरू पनि आएछन् यो महाधिवेशनमा।
अब नयाँ अनुहार आएको छ। अब चाहिँ के भने अब पर्फर्मेन्सले त्यसले आफूलाई स्थापित गर्नुपर्ने, त्यो गर्नुपर्ने अवस्था छ यसको अगाडि।
अब यो विरासतबाट मुक्ति पाउन लागेको नेपाली कङ्ग्रेस जस्तो यो महाधिवेशनमा नयाँ नयाँ अनुहारहरू, विशेष गरी युवा नेताहरू होइन, अलिकति आकांक्षी बनेर आइरहेका छन्, पिक्चर त आइसकेका छैन तिनको स्टेटस के हुन्छ भनेर यसरी सरस्वती अहिले हेर्दाखेरि चाहिँ नयाँ पुस्ताहरू आउने सङ्केत देखिएको छ। जस्तो पहिलो पुस्ताका नेताहरूको हातबाट नेतृत्व दोस्रो पुस्तामा हस्तान्तरण हुन लागेको हो नेपाली कङ्ग्रेसमा। अब
अनि यो पहिलो पुस्ता त नभनौँ, नेपाली काङ्ग्रेसको पहिलो पुस्ता भने त धेरै अगाडि गइसक्यो।
दोस्रोबाट अलिकति नयाँ
दोस्रो यो के भने 17 साल पछि आएको जुन पुस्ता हो, अब नेतृत्वमा त्यो स्थापित हुने भयो।
पछिको
कि विद्यार्थी आन्दोलनबाट आएको देउवाजी पनि विद्यार्थी आन्दोलनबाट आएका हुन्, रामचन्द्रजी पनि विद्यार्थी आन्दोलनबाट आएका हुन्। अब उनीहरूको बिचमा सँगै काम गरेका दावलीहरूको बिचको प्रतिस्पर्धाबाट नयाँ नेतृत्व आउँदैछ। र अब अर्कोतिर के भयो भनेदेखि भ्रातृ सङ्गठनहरूको निर्वाचन नभएको कारणले गर्दाखेरि ती युवाहरू जो विद्यार्थी सङ्गठनमा थन्किन्थे, ती युवाहरू जो तरुण दलमा बस्थे, ती युवाहरू जो अरू अरू भ्रातृ सङ्गठनमा हुन्थे, ती सबैको लागि त के भयो भने त्यहाँ त ठाउँ नै छैन।
ठाउँ छैन।
त्यो ठाउँ नभएको हुनाले ती सबै पनि अहिले कहाँ आयो भनेदेखि मूल सङ्गठनभित्रै प्रतिस्पर्धामा आएका छन्। त्यसले एउटा
यसले पार्टीलाई ऊर्जाशील बनाउन मदत गर्छ, के गर्छ?
हो त्यसले चाहिँ त निश्चित रूपले किन युवाहरू बढी आउने भनेको मतलब एउटा नयाँ पुस्ता यो सङ्गठनमा आउने हो र त्यसले निश्चित रूपले पार्टीलाई चाहिँ नयाँ ऊर्जा दिन चाहिँ मद्दत नै गर्छ।
चेक एन्ड ब्यालेन्स गर्छ?
तर अब त्यसको परिदृश्य चाहिँ कस्तो हुन्छ त्यो अब केन्द्रीय कमिटीको निर्वाचन भइसकेपछि, त्यो परिणाम आइसकेपछि अझ प्रश्नसँग थाहा हुन्छ।
अब सभापतिको आज मतदान हुन्छ, अनुमान के आकलन छ तपाईँको? यो निर्वाचनले प्यानलले लिएर आउँछ वा मतदाताहरूले स्वतस्फूर्त रूपमा प्यानल बाहिरबाट फरक फरक प्यानलका व्यक्तित्वहरू कार्य समितिमा आउँछन् होला, के अनुमान गर्न सक्छौँ हामी?
अब यसो अहिलेको यो मतको जुन प्याटर्न हेर्दाखेरि अब प्यानल भनेको त सामान्यतया तिनवटा पदको हिसाबले हेर्दाखेरि अब बढी महामन्त्री सहित कोषाध्यक्ष समेत देउवाकै आउने सम्भावना छ। एउटै कुरा जो हामी पटक पटक भन्छौँ विरासतको कुरा, बीपी कोइरालाको छोरा भएको लाभ शशाङ्कले लिए भनेदेखि त्यो भन्न सकिँदैन, किनभने त्यो परम्परागत सोच भएको पार्टी पनि हो फेरि नेपाली काङ्ग्रेस भनेको।
शशाङ्क कोइरालालाई मिल्न सक्छ।
त्यो बाहेक सम्भावना देखिँदैन, तर केन्द्रीय सदस्यहरूमा त मिक्स हुन्छ।
हवस्, समयका लागि धन्यवाद।
धन्यवाद यहाँलाई।
नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनमा सभापतिका दुवै प्रत्याशीले 51% मत प्राप्त गर्न सकेनन्। फलस्वरूप अब दोस्रो चरणको निर्वाचन हुँदैछ। यो निर्वाचनपछि मत परिणाम कस्तो आउला, के आकलन गर्न सकिन्छ? नेपाली कङ्ग्रेसको महाधिवेशन सँगसँगै यसले राष्ट्रिय राजनीतिमा पार्न सक्ने असर, यिनै विषयमा केन्द्रित रहेर आज हामीले प्राध्यापक कृष्ण पोखरेलसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।